चर्चभित्र पसेपछि तपाईँको त्यो बिमार भन्ने कुरो कता गयो कता गयो हरायो, त्यो रुने काम्ने यताउता सबै हरायो। हुन्छ, सबैलाई जय मसीह, नमस्कार। र मेरो घर दमक वार्ड नम्बर 3 बाखोर चोक हो। र मेरो नाम गजेन्द्र भुजेल। मेरो 5 जनाको परिवार छ, 2 भाइ छोरा, 3टी छोरी। तर छोरीहरूले विश्वास गर्न सकेका छैन। मैले विश्वास गरेको अहिले लगभग 16 वर्ष भयो। विश्वास किन गरेँ भन्दाखेरि मेरो श्रीमती 25 वर्ष बिमारी हुनुभयो। उहाँलाई मैले कति धामी, कति ओझा, कति बिजुवा, कति माई भाकेँ, माई लगेर पाठा पनि काटेँ, जङ्गलमा लगेर कुखुरा पनि छोडेँ। कसै गर्दा निको नभएर मेरो छोरो, कान्छो छोरो 13 वर्षको थियो। लु आमा यसरी हुँदैन, अब हामी पनि ठुला हुन्छौँ, हामी पनि काम गरेर जानुपर्छ, कमाउनुपर्छ, दाजु जान्छ, दादा जान्छ, म जान्छु, दिदीहरू आफ्ना आफ्ना घर घरमा जान्छन्, तपाईँलाई कसले हेरिरहने यहाँ भनेर मेरो कान्छो छोराले बाटो देखायो। अनि हामीहरू लु जाउँ त भनेर नि मेरो श्रीमती पहिलीबाट हाम्रो बिबिसी चर्च दुम्से, त्यतिखेर दिनेश पास्टर हुनुहुन्थ्यो एकजना, उहाँ जानुभयो। उहाँ गएपछि त्यो भित्र पसेपछि, चर्चभित्र पसेपछि तपाईँको त्यो बिमार भन्ने कुरो कता गयो कता गयो हरायो, त्यो रुने काम्ने यताउता सबै हरायो। र त्यति गऱ्यौँ। त्यति गरेपछि अनि दिनै अनि पास्टर बुवाले घरमा 4 जना 5 जना दिनै प्रार्थना गर्न पठाउनुहुन्थ्यो। उहाँले प्रार्थना गर्नु पठाउनुहुन्थ्यो, दिनै प्रार्थना गर्नु पठाउनुहुन्थ्यो। त्यति गरेर अनि बुवा खस्नुभयो। तल बुवा खसेपछि पनि ऊ चर्च गइरहन्, 2 वर्षसम्म ग्रहण गरिनन्। 2 वर्ष पछाडि उनले ग्रहण गरिन्, पास्टर अमेरिका जाने हुनाले। त्यतिखेर मेरो अवस्था कस्तो थियो भने राति पनि दिउँसो पनि 24 घन्टा हामीहरू धामी काम जाने, डगडग्याउने, लु आइदिनु भन्यो, अनि रक्सी खुवायो, कुखुरा खुवायो, अनि कुखुरा काटो बोकिदियो। त्यस्ताले यो पाप क्षमा हुँदो रहेछ, यो छुटकारा कहीँबाट हुँदो रहेछ। किनभने अनि त्यति गर्दा म विश्वासै नगर्ने, म विश्वास फ्याट्टै नगर्ने। अनि त्यति गर्दाखेरि अनि मलाई एक दिन चक्कर लाग्यो, आएर दिनेश पास्टरले मलाई प्रार्थना गरिदिनु भयो, मलाई विश्वास लागेन। अनि त्यति गर्दाखेरि त्यति विश्वास लागेन, त्यति गरेँ, भोलिपल्ट पनि चक्कर लाग्यो। अनि त्यहाँदेखि हाम्रो अञ्जना बहिनी थियो, अनि लु बहिनी मलाई प्रार्थना गरिदिनु पऱ्यो भने, अनि उहाँले मलाई प्रार्थना गरिदिनु भयो। प्रार्थना गरेपछि अनि मलाई निको भयो, चट्टै म एकदम चङ्गै भएँ। त्यहाँबाट म कस्तो मान्छे हो भन्ने कुरो, म जाँडरक्सी धेरै खाने मान्छे हुँ, धेरै खाने मान्छे। यहाँ बाख्राबाट खाएको मान्छे, बेलडाङ्गी गर्नु म जाँडरक्सी खाएर आफ्नो घर हिँड्ने मान्छे, मातेर हिँड्ने मान्छे। अनि एक दिनको घटना, एक दिनको चाहिँ के भयो भने हाम्रो जुन शारदा पास्टरनी आमा हुनुहुन्थ्यो यहाँ दाहाल, अनि मेरो घरमा श्रीमती साह्रै बिमारी हुनुभयो। बिमारी भएपछि मुनिबाट कोदाको जाँड, उता रक्सी ड्रम ड्रम थियो। त्यतिखेर एकजना हाप्सी आउनुभएको थियो, फादर हाप्सी र 3-4 जना नेपाली थिए। अनि आउनुभयो, आएपछि उहाँले प्रार्थना गरिदिनु भयो। अनि पास्टर आमालाई भरे कराउनु भएछ, किन यस्ता घरमा हामीलाई ल्यायो, यस्तो जाँडै जाँड गनाउँछ भनेर भन्नुभयो। अनि त्यहाँदेखि मलाई कस्तो लाग्यो भित्र भने, ल अब तँलाई म छोड्छु, अब तँलाई एक छोड्छु, दुई छोड्छु, येशूको नाममा तँलाई म सबै छोड्छु भनेर चाहिँ अनि त्यो जति बनाएको त्यहाँ कोदा जाँड चाहिँ फाल्नु भएन। अनि त्यति गरेर बनाइसकेँ। बनाएर अनि त्यसलाई गर्दै गर्दै लाँदाखेरि टक्कै मैले सकेँ पनि, मैले त्यहाँदेखि जाँड पनि छोडेँ। मेरा घरमा अहिले सबै दाजु भाइहरू दुईवटा छोराहरू छन् क्रिस्चियन, म बुहारीहरू सबै क्रिस्चियन छौँ। अहिले एकदम राम्रो भएको छ, एकदम राम्रो छ। येशूमा चाहिँ सत्य छ, मुक्ति छ, आनन्द छ। बाटो सत्य र जीवन म हुँ भन्नुभएको छ येशूले। कुनैमा चाहिँ अहिले बाटो सत्य र जीवन भन्ने कुनैमा चाहिँ अहिले देवी देवता काहीँ पनि छैन। र किनभने मेरो अवस्था पनि त्यस्तै थियो त्यति बेर, म नखाइ नसक्ने, राति उठेर पनि खाने, दिउँसो उठेर खाने, चुरोट 24 घन्टा तान्ने, कुन साथीभाइलाई कुन कहाँ लापा परिन्थ्यो याद हुन्थ्यो, भोलिपल्ट तैँले यस्तो भनिस् भन्दै आउँथे। र त्यहाँदेखि मैले चर्लक्क छोडेर अहिले एकदम आनन्द छ, शान्ति छ। त्यो रोग कहाँ गयो, त्यो बिमार कहाँ गयो। र मेरा गाउँघर छरछिमेकी दाजुभाइ दिदीबहिनीले पनि विश्वास गर्नुहोस्, आनन्द छ, शान्ति छ यसमा। तपाईँसँग करोडौँ रुपियाँ ऋण किन नहोस्, तर त्यो सोच आउँदैन कहिले पनि। एकदम शान्ति, आनन्द, शान्ति छ, एकदम राम्रो छ। तपाईँहरूले पनि विश्वास गर्नुहोस्। र किनभने हाम्रा दाजुभाइ दिदीबहिनी कति रोगमा थलिराख्नु भएको छ, कति बिमारी भइराख्नु भएको छ। अहिले मेरा घरमा के छ भन्दाखेरि गाउँको मान्छे, हिन्दू मान्छे पनि मेरा घरमा अहिले प्रार्थना गर्न आउँछ, छुटकाराबाट त्यहाँबाट जाँदैछ। अहिले हामीलाई धामीको जाँडक्सीको आवश्यक छैन, जाँडसी लिएर धामीलाई खुवाउनु परेको छैन। जाँडसी खायो के भन्छ भन्छ धामीले उफ्रेर बडङ र बुडुङ भन्छ, के भन्छ भन्छ। मातेपछि जे भन्दा भयो नि, अनि लौ परमेश्वर भन्यो, अनि धुप हालो, तल अगरबत्ती बालो, कालो बोको चाहियो भन्यो, कोरकराउने पोथी, बाँच्ने भाले, त्यस्ताले निको हुन्छ बिमार हुँदैन, कहिले पनि हुँदैन त्यस्ताले। त्यसलाई विश्वास कहिले पनि नगर्नुहोस् र भन्दै सबै दाजुभाइहरूले सबैले विश्वास गर्नुहोस्। हुन्छ, सबैलाई जय मसीह।